हेलो, नमस्कार, ज्वजलपा, अनि सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आज चाहिँ हामी हाम्रो श्री चण्डेश्वरी नेवाः खल परिवार
ग्राउन्ड चिन्ने मान्छे एकजना मसँग जानु पर्यो है।
ल, सबैजना तयारी छन्। ल।
यहाँ चाहिँ दिदीले यो लाखेमा जानको लागि यो टीका लगाउँदै हुनुहुन्छ। यो एउटा साइतको बेलामा शुभ कार्य हो। हाम्रो नेवाः खलका साथीहरूलाई सबैलाई लगाइसक्नुभयो। यो लास्ट एक दुई मान्छे छुटेको लगाउँदै हुनुहुन्छ। सबै चाहिँ यहाँ जानको लागि तयार भइसकेका छन् भने कोही अगाडि बाटोतिर गाडीमा रेडी छन्। अब यो हाम्रो लास्ट अन्तिम अन्तिम तयारी।
हेलमेटले जान्छ होला हाम्रो।
हाम्रो यो शुभकामना टोल हिँड्नको लागि तयारीमा छौँ। हाम्रो सामानहरू गाडीमा लगभग हालिसक्नुभएको छ। अब गाडी हिँड्नको लागि एकदम तयारी गरेका छन्। सबै आफ्नो सवारी साधनमा एकदम तयार रहेका छन्।
लाउनुहोस्। ल, ल। ज्वजलपा, कता हो तपाईँहरू आज? ल, ज्वजलपा तपाईँहरूलाई पनि। ज्वजलपा।
अहिले पनि हामी श्री बाराही मावि पोखरा 6 मालेपाटनको खेल मैदानमा आइसकेका छौँ। सम्पूर्ण हाम्रा दिदीबहिनी, दाजुभाइहरू एकबद्ध भएर अगाडि बढिरहनु भएको छ। हाम्रा अध्यक्ष हुनुहुन्छ। र यहाँ म हजुरहरूलाई देखाउँदैछु सम्पूर्ण साथीहरू, हाम्रो यस श्री चण्डेश्वरी नेवाः खल परिवार पोखरामा।
अहिले हामी पोखरा 6 मालेपाटनमा छौँ। हाम्रो यो तेस्रो मालेपाटन मैत्रीपूर्ण लाखे प्रदर्शन 2083 हुन गइरहेको छ। यसमा भाग लिनको लागि हाम्रो श्री चण्डेश्वरी नेवाः खलका परिवार समस्त यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँ सबैलाई यसमा स्वागत छ। यो हाम्रो परिवार लाखे नाचको लागि, प्रदर्शनको लागि एकदम तयार भएर आउनुभएको छ। यहाँ अर्को पनि छ। हाम्रो धनी भाइ हुनुहुन्छ यहाँ, सुन्दर भाइ, सत्ता दाइ हुनुहुन्छ भने यतातिर स्टेज रेडी भइरहेको छ। ल, केही समयपछि लाखे प्रदर्शन हुन्छ, त्यो पनि देखाउने नै छौँ। धन्यवाद।
अहिले पनि हाम्रो दिदीबहिनीहरू यस लाखे नाचको पर्खाइमा चौतारीमा एकछिन बस्दै हुनुहुन्छ। सबै नेवारी सारी, चोलो र नेवारी गरगहनामा सजिएका छन्।
यता हेर।
साना साना बाबु नानीहरू पनि सजिरहेका छन्। अहिले पनि हामी एकदमै लाखे नाचको प्रतीक्षामा छौँ। हाम्रा सम्पूर्ण सदस्यहरू अहिले एकट्ठा भएर यहाँ बसिरहेका छन्। केही समयपछि हाम्रो पालो पर्नेछ। अहिले फेरि तपाईँहरूलाई अर्को भिडियोमा म यहाँबाट प्रदर्शन। अहिले पनि एउटा लाखे नाचको प्रदर्शनपछि हाम्रो पालो परिसकेको छ। यहाँ हाम्रो जोकर भाइहरू तयार अवस्थामा रहेका छन्।
त्यो फेरि बाहिर लगाए हुन्थ्यो नि, त्यो ब्लाउज। त्यो बाहिर लगाए हुन्छ।
हुन्न के हुन्न, त्यो उनी कपडै भएको छ कि।
ल ठिक छ, यति लगा।
यता पनि हाम्रो दिदीबहिनीहरूले पोता पूजाको लागि सामग्रीहरू तयार गर्दैछन् भने यहाँ हाम्रो नेवारी मैचाहरू एकदम प्रफुल्लित मुहारमा हुनुहुन्छ। नेवारी मैचा र नेवारी मैचाहरू यहाँ चाहिँ।
श्री चण्डेश्वरी नेवाः खल पोखरा 14 कास्कीको लाखे अब प्रदर्शनको लागि रेडी भइरहेको छ। हामी यहाँबाट अगाडि बढ्दैछौँ। हाम्रो पालो आउँदैछ अब।
अहिले पनि हाम्रो यस श्री चण्डेश्वरी नेवाः खल परिवारकै मैचाहरू ब्यानरको साथमा अगाडि बढिरहनु भएका छन्।
अलि नजिक नजिक।
महिला दिदीबहिनीहरू पोताको सामान, फुल अक्षता लिएर अगाडि मार्च गर्दै हुनुहुन्छ। यहाँ हाम्रो भाइ जोगिया लाखे सँगसँगमा वाद्यवादक साथीहरू पनि एकदमै चमत्कारमा जोसको सँगमा अगाडि बढिरहनु भएको छ। अहिले भने हामी एकदमै स्टेजको नजिक नजिक पुगिसकेका छौँ। अब एकछिनमा केही समयपछि नै हाम्रो लाखे नाच प्रदर्शन हुनेवाला छ। अब स्टेजको नजिक नजिक नै अवस्थामा छौँ हामी। एकदमै बच्चाहरू छन् हाम्रो लाखे हेर्नको लागि। र हाम्रो दुईजना जोकर भाइ पनि एकदमै आफ्नो नृत्य, आफ्नो कला, आफ्नो कौशलता।
खलः हेम्जा 25बाट यो लाखे प्रदर्शन भइरहेको थियो र उहाँहरूलाई धेरै धेरै कार्यवाहक अध्यक्ष श्री गीता ताम्राकारज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र ग्रहण गरिदिनु हुनका लागि हेम्जा नेवाः खलःका भएको चिनो दिइदिनु हुनका लागि पोखरा महानगरपालिका वडा नम्बर 9 का वडाका कार्यवाहक अध्यक्ष श्री गीता ताम्राकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनका लागि हेम्जा नेवाः खलः हेम्जा 25का हाम्रा सुरेन्द्र श्रेष्ठ, प्रदीप श्रेष्ठ लगायतको उहाँको सम्पूर्ण टिमलाई हार्दिक अनुरोध गर्दछु। अतिथिहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हेम्जा नेवाः खलः हेम्जा 25लाई धेरै धेरै सम्मान व्यक्त गर्दै हामीसँग श्री चण्डेश्वरी नेवाः खलःबाट पुनः हाम्रो लाखे प्रदर्शन हुन लागिरहेको छ। पोखरा 14बाट श्री चण्डेश्वरी नेवाः खलःको लाखे कृपया स्टेजमा ल्याइदिनको लागि साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँलाई मैले अघि पनि भनिरहेको व्यक्तिहरू सो स्थान खाली गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सुनिराख्नु भएको छ पक्कै पनि। हाम्रो अतिथिज्यूहरूलाई हामीले यो टेन्ट मुनि राख्नुपर्ने भएको हुँदा टेन्टमा बसिरहनुभएका अन्य महानुभावहरू कृपया एकैछिनको लागि यहाँलाई उठाउनु पर्यो, गाह्रो नमानिकन यहाँहरू एकैछिन स्टेज अगाडि रहेर यो नृत्य हेर्न पनि सजिलो हुन्छ। स्टेज अगाडिपट्टि रहेर यहाँले यो नृत्य हेरिदिनु हुन अनुरोध गर्दै यो आमन्त्रित व्यक्तित्व अतिथिज्यूहरूलाई कृपया यो स्टेज अगाडिपट्टि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो प्रस्तुति निरन्तर अगाडि बढिरहेको छ। अहिले हामीले प्रस्तुत गर्दैछौँ, लाखे प्रस्तुत हुँदैछ श्री चण्डेश्वरी नेवाः खलः पोखरा 14बाट। यसको संयोजक टोली हुनुहुन्छ दिलकुमार मानन्धरज्यू। कृपया उहाँहरूको नृत्य क्रमशः अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु भने तयारी अवस्थामा बसिदिनु हुनका लागि नारायणथान हटिया समाज बागलुङलाई हार्दिक अनुरोध गर्दछु। यस स्टेजको नजिकै आएर यहाँहरू तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। तेस्रो मैत्रीपूर्ण लाखे प्रदर्शन 2083मा सहभागी गराउँदै समाज बागलुङलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दै अहिलेलाई भने श्री चण्डेश्वरी नेवाः खलः पोखरा 14लाई हार्दिक अनुरोध गर्दछौँ। यो नृत्य अब अगाडि बढ्न गइरहेको छ। कृपया अब एकैछिनमा हाम्रो फर्मल कार्यक्रम सुरुवात गर्नुपर्ने भएको हुँदा यस टेन्ट मुनि रहनुभएका महानुभावहरू अप्ठ्यारो नमानिकन टेन्टभन्दा बाहिर गइदिनु हुनको लागि अनुरोध गर्दछु र हामी एकैछिन फर्मल कार्यक्रम अतिथिज्यूहरूलाई आसन ग्रहण गर्नुपर्ने भएको हुँदा यहाँहरूले कति पनि अप्ठ्यारो मान्नुहुन्न भन्ने पूर्ण विश्वास लिँदै अब एकैछिन यो नाचपछि हामी फर्मल कार्यक्रमलाई अगाडि बढाउने जानकारी गराउन चाहन्छौँ। कसैलाई यहाँहरूलाई भोक लागेको छ भने कृपया मालेपाटन मिसा पुचःहरूले राख्नुभएको स्टलमा जान सक्नुहुन्छ। यहाँले विविध परिकारहरू बनाइराख्नु भएको छ। यो परिकारहरू यहाँले स्वादिलो गरी खान सक्नुहुनेछ। पछाडिपट्टिको टेन्टमा खानेकुराहरू राखिराख्नु भएको छ। कृपया कसैलाई भोक लागेको छ भने यहाँहरू त्यस स्थानमा गई यहाँहरूले ग्रहण गर्न सक्नुहुनेछ। ताइमचा नाच समिति पोखरा 5 मालेपाटनले आयोजना गरिरहेको यस नृत्य प्रतियोगिता लाखे नाचको यो विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण लाखे लिएर आउनुभएका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो आज यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयका माननीय मन्त्रीज्यूको आगमन भएको जानकारी प्राप्त भएको छ। सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयका माननीय मन्त्री श्री रेखा गुरुङज्यूको आगमन भएको छ। कृपया आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो हामीले अगाडि बोलाइसकेको नृत्यलाई पुनः हामीले सुचारू अगाडि बढाउने प्रयास गरिरहेका छौँ। यो नृत्य पश्चात हामी फर्मल कार्यक्रम जोड्ने नै छौँ। अहिलेलाई भने श्री चण्डेश्वरी नेवाः खलः पोखरा 14बाट यो लाखे प्रदर्शन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। यो नृत्यपछि हामी पुनः फर्मल कार्यक्रमलाई अगाडि बढाउने नै छौँ। हाम्रो माननीय मन्त्रीज्यू आइसक्नु भएको जानकारी प्राप्त भएको छ। हाम्रो मन्त्रीजीले एउटा लाखे प्रदर्शन पनि हेर्नुहुनेछ र यो पछि हामीले पुनः फर्मल कार्यक्रम अगाडि जोड्ने बाचा गर्दै तयारी अवस्थामा नारायणथान र हटिया समाज बागलुङलाई हार्दिक अनुरोध गर्दै श्री चण्डेश्वरी नेवाः खलःलाई आफ्नो नृत्य अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसो गर्नु न।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। श्री चण्डेश्वरी नेवाः खलः पोखरा 14बाट यो लाखे प्रदर्शन भएको छ। उहाँहरूलाई मायाको चिनो दिनुहुनका लागि कञ्चन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कृष्ण बरालज्यूलाई स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन श्री चण्डेश्वरी नेवाः खलः पोखरा 14का सम्पूर्ण टिमलाई हार्दिक अनुरोध गर्दछु। टोल सुनील कुमार मानन्धरज्यू लगायत सम्पूर्ण टिमलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई सम्मान व्यक्त गर्न चाहन्छौँ। तेस्रो मैत्रीपूर्ण लाखे नाच प्रदर्शन 2083को सहभागी टिम गराइदिनु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै श्री चण्डेश्वरी नेवाः खलःलाई मायाको चिनो दिइदिनु हुन कञ्चन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कृष्ण बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँको ग्रुप सम्पूर्णले एउटा ग्रुप फोटो लिँदै हुनुहुन्छ। कृपया छिटोभन्दा छिटो मिलेर बसेर आफ्नो फोटो लिइहाल्नु हुनको लागि अनुरोध गर्दै अबको क्रममा आफ्नो लाखे नाच लिएर आउँदै हुनुहुन्छ नारायणथान हटिया समाज बागलुङबाट। छिटोभन्दा छिटो स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नारायणथान हटिया समाज बागलुङदेखि लाखे प्रदर्शनको लागि यस स्थानमा आउनुभएको छ। टोली संयोजक हुनुहुन्छ विनोद श्रेष्ठ। कृपया यहाँको यो लाखे प्रदर्शनमा छिटोभन्दा छिटो स्टेजमा ल्याइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। यो नृत्य लगत्तै अतिथिज्यूहरू आउने क्रम जारी नै रहेको छ। त्यसै कारण हामी पुनः एउटा लाखे प्रदर्शन गरिसकेपछि
लाइट पो आएको छ। ठ्याक्कै उज्यालो आउनु। कस्तो छ खाना? खाना कस्तो छ? भात रहेछ।